सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ। हामीले विश्वास गर्यौँ, विश्वास मात्रै गरेनौँ, हामीले खुद आफैले जाँचेका छौँ, खुद आफैले प्र्याक्टिकल गरेका छौँ र ईश्वर वनमा हुनुहुन्न मनमा हुनुहुन्छ भनेर विश्वास गरेर यो पवित्र मन्दिरभित्र पाल्नुहुने सम्पूर्णलाई म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा। आजको कार्यक्रम सञ्चालक हाम्रो अनु म्यामलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर हजुरको महिमा कहाँबाट सुरु गर्ने र कसरी अन्त्य गर्ने हो त्यो मलाई थाहा छैन, तर मलाई एउटै कुरा के थाहा छ भने ईश्वर मेरो हृदयमा हुनुहुन्छ, जो निर्दोष छ उहाँसँग ईश्वर हुनुहुन्छ, त्यो मलाई थाहा छ। किनकि ईश्वरको महिमा कहिले पनि अन्त्य हुँदैन, किनकि अनन्त रहनेछ। किनकि हाम्रो परमेश्वर कसैले बनाएको खेलाउनाको परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वरले हामीलाई मन्दिर बनाउनु भयो र यो मन्दिरमा उहाँ बास गर्नुहुन्छ, हामीलाई विश्वास छ। हाम्रो विश्वासमाथि कसैले ठेस पुर्याउन पाउनुहुन्न। हाम्रो विश्वासलाई कसैले ठेस पुर्याउनुहुन्छ भने त्यो हामीसँगको लडाइँ होइन, हाम्रो परमपिता परमेश्वरको लडाइँ हो। परमेश्वरसँग लडेर कसैले पनि सक्नुहुन्न। मसँग लड्नु होला, तपाईँको र तपाईँहरूको खुसीको लागि म हारिदिउँला, तर मेरो परमेश्वर कहिल्यै पनि हार्नुहुन्न। हारको परमेश्वर हुनुहुन्न, जितको परमेश्वर हुनुहुन्छ। मूर्ख मानिसहरूले मुड हेरेर कुरा गर्नुहुन्छ, तर निर्दोष मानिसहरूले मुख हेरेर कुरा गर्नुहुन्छ। हामी निर्दोष छौँ। हाम्रा हरेक वचनहरू दुई धारे तरवार भन्दा पनि असाध्यै धारिला छन्, किनकि स्वयं म बोलिरहेको छैन। मलाई इस्तेमाल कसले गर्नुभयो? मेरो परमपिता परमेश्वरले गर्नुभयो। उहाँले भन्नुभयो मलाई जस्तै तपाईँहरूलाई पनि भन्नुभएको छ, तँ बोल, तँ बोल्ने छैनस्, आवाज मेरो हुनेछ। तँ हिँड, तँ हिँड्ने छैनस्, तेरा खुट्टाहरूलाई तागत भरिदिने म छु। तँ देख, तँ हेर्ने कोसिस गर, म तँलाई देखाउने छु। तैँले खोज, तैँले भेट्टाउने छस्। तैँले ढोका ढक ढक गर, म तेरो निमित्त उघारिदिनेछु। मेरो परमपिता परमेश्वरले भन्नुभएको छ। त्यसैले मलाई यो संसारमा डर छैन। किन डर छैन? मेरो परमपिता परमेश्वर डरको हुनुहुन्न। मेरो परमपिता परमेश्वर कसैले बनाएको, कसैले निर्माण गरेको, कसैले चिठ्याएर राखेको ईश्वर हुनुहुन्न। जसले यो दुनियाँ बनाउनु भयो। दुनियाँ बिग्रेला तर दुनियाँ बनाउनेवाला बिग्रिनु हुने छैन, मेरो परमपिता परमेश्वर। जति नै ठुलो साइन्टिस्ट किन नहोस्, जति नै सुकै ठुलो विद्वान र विज्ञान किन नहोस्, जति पढ्नु भएको छ, जति लेख्नु भएको छ, ईश्वरबाट टाढा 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 हुनुभएको छ। तर जो निर्दोष मनहरू छ, जो सोझो छ, उहाँको मार्गलाई परमपिता परमेश्वरले झन सोझो तुल्याउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म न्युजहरू सुन्छु, मैले न्युजहरूलाई गहिराइबाट लिन्छु। कसबाट कस्तो खालको न्युजहरू आयो, कबाट कस्तो न्युजहरू आउँछन्, कस्ता न्युजहरूले कस्तो प्रभाव पार्छ, कस्तो न्युजहरूले कस्तो खालका असरहरू पार्छन्, म त्यो कुरालाई निहाल्ने गर्छु। कोही न्युजहरूले असर पार्न बाँकी नै हुन्छ, कोही न्युजहरूले असर पारिसकेको हुन्छ, कोही न्युजहरू यस्ता हुन्छन् मनोबल बढेको हुन्छ, कोही न्युज यस्ता हुन्छन् मनोबल गिरेको हुन्छ। र मैले धेरै सुनेको न्युजहरूमा मलाई अचम्म लाग्छ, नासाले यसपालि मङ्गल ग्रहमा यति वैज्ञानिक पठाउनु भयो, मङ्गल ग्रह भनेर रहेछ भनेर वैज्ञानिकहरूले मङ्गल ग्रह जाने बाटो देखाउनु भयो, तर मङ्गल ग्रह बनाउनेवाला ईश्वरलाई बाटो देखाउन जान्नु भएन। हामी मङ्गल ग्रह जाने बाटो बनाउन देखाउन नसकौँला, तर मङ्गल ग्रह बनाउनेवाला पितालाई बाटो देखाउन सक्ने हामी हौँ। तपाईँ आफै भन्नुहोस्, आज संसारमा नासाको वैज्ञानिक र नासाको साइन्टिस्ट भन्दा पनि हामी ठुलो बनाएर राख्नु भएको छ। नासाको वैज्ञानिकले, नासाको साइन्टिस्टले हाम्रो परमपिता परमेश्वरले बनाउनु भएको मङ्गल ग्रहको टुक्रामा मान्छे पठाउनुहुन्छ, तर हामीले त मङ्गल ग्रह बनाउनेवाला ईश्वरको बाटो देखाउन सक्ने यो जिम्मेवारी हामीले पाएका छौँ। त्यसैले भन्नु, संसारमा को ठुलो हो? त्यसैले म सानो छु, म असाध्यै कमजोर छु, मैले केही जानेको छैन, म पढ्न जान्दिनँ, म लेख्न जान्दिनँ नभन्नुहोस्, नभन्नुहोस्। किनकि तपाईँ संसारमा, मैले भने नि, पढे लेखेका मानिसले परमपिता परमेश्वरले बनाउनु भएको मङ्गल ग्रहसम्म पठाउन सक्ने बाटो देखाउन सक्नुहोला, तर तपाईँ पढ्नु भएको छैन होला, लेख्नु भएको छैन होला, साइन्टिस्ट बन्नुभएको छैन होला, वैज्ञानिक बन्न सक्नुभएको छैन होला, तर त्यो मङ्गल ग्रह बनाउने परमपिता परमेश्वरको बाटो देखाउन सक्ने तपाईँ हुनुहुन्छ। त्यसैले आजबाट ठुलो मन गर्नुहोस्, मन सानो नगर्नुहोस्, मन ठुलो बनाउनुहोस्। चाहे जस्तो सुकै परिस्थिति आओस्, परिस्थिति जस्तो सुकै आओस्, तर तपाईँहरूले आफ्नो मनस्थिति कहिले पनि नबिगार्नुहोस्। किनकि तपाईँ मङ्गल ग्रह जाने बाटो देखाउने मान्छे होइन, तपाईँ बृहस्पति ग्रह देखाउने बाटो देखाउने होइन, तपाईँले त्यो बनाएको परमपिता परमेश्वरको बाटो देखाउने सत परमेश्वरको सत्यताको सन्तान हुनुहुन्छ। त्यसैले गर्व गर्नुहोस्, परमपिता परमेश्वर हजुर महान हुनुहुन्छ। किनकि आज संसारमा सबैभन्दा उच्च स्थानमा परमपिता परमेश्वरले तपाईँलाई र हामीलाई उच्च बनाएर राख्नु भएको छ। जब मानिसहरू परमपिता आज तपाईँलाई लाग्छ कि लाग्दैन, तपाईँले फिल गर्नुहुन्छ कि गर्नु हुँदैन? कहिलेकाहीँ फिल गर्नु पनि पर्छ जिन्दगीमा। यस्तो मोड आउँछ जिन्दगीमा कहिलेकाहीँ, म जति परमेश्वर भने पनि, जति अन्य भाषा गरे पनि, आखिर मेरो जिन्दगीले भने किन कोल्टे फेरेन? कि म ईश्वरको सन्तान नहुने योग्यकै हो त? मेरो भनेको जस्तो घर बनेको छैन, मेरो भनेको जस्तो मन बनेको छैन, मेरो भनेको जस्तो संसार बनेको छैन। आखिर मैले जति ईश्वर भने पनि, आखिर जति मैले पिता पुकारे पनि किन मेरो बनेको छैन? बरु म यो संसारबाट बिदा पो हुनुपर्छ कि? कहिलेकाहीँ त्यो नैराश्यता आउँछ, मनहरू कमजोर हुन्छन्। त्यो किन हुन्छन् थाहा छ? त्यो फिल गर्नु होला। त्यो जसले तपाईँलाई हिजोको दिनमा तपाईँलाई शैतानिक आत्माले तपाईँको हृदयमा जसरी मैनले आफ्नो धागोलाई, मैनले धागोलाई गर्भमा राखेको हुन्छ नि, जसरी गर्भमा राखेको मैनले गर्भमा राखेको धागोले त्यही धागोले त्यही मैनलाई नष्ट गरिदिन्छ नि, हो त्यही हामीले गर्भमा राखेको थियौँ नि हिजोको दिनमा, त्यसले नष्ट गरेको थियो नि, हो त्यो प्रवेश हुनको लागि त्यसले तपाईँका मनहरू कमजोर बनाउन सुरु गरेका हुन्छन्। मेरो घरको ढोका कमजोर भयो भने 100% चोर आएर पस्छ र मलाई क्षति पुर्याउँछ। मेरा मनका ढोकाहरू कमजोर भयो भने त्यो शैतानिकवाला आत्मा जसले हिजो पख्लास, म फेरि तेरो जिन्दगीमा फर्केर आउनेछु भनेर पख्लास भनेर बसेका ती शैतानिक आत्माहरूले फेरि तपाईँलाई सताउन र तपाईँका मनहरू कमजोर बनाउनको लागि ऊ उत्साहित भएर बसेको हुन्छ। त्यसैले कहिल्यै पनि मनहरू कमजोर नबनाउनुहोस्, मनलाई सधैँ सधैँ उच्च राख्नुहोस्। त्यसैले भन्नुभएको छ कि परमेश्वरले, मैले तँलाई शक्ति र सामर्थ्यले ओतप्रोत बनाएर राखेको छु। तर यसमा पनि सिस्टम छ। यदि तपाईँले दुधबाट घिउ निकाल्नु छ भने तपाईँले दुधलाई सिस्टममा ढाल्नुपर्छ, अनि मात्रै तपाईँले दुधबाट निक्लिने घिउ, मक्खन, नौनी जस्तो असाध्यै बहुमूल्य चिज तपाईँले खान पाउनुहुन्छ।
तपाईले दुध देख्दैमा घिउ छैन भनेर फ्याँकिदिनु भयो भने तपाईले त्योबाट कहिले पनि घिउ प्राप्त गर्न सक्नुहुन्न, किनकि सिस्टममा ढाल्नुपर्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा आउनुभएको छ। यदि तपाईँ त्यो सिस्टममा ढल्नु भएन भने, त्यो सिस्टममा रहनु भएन भने, जसरी दुधबाट घिउ निक्लिँदैन नि, त्यसरी परमेश्वरको राज्यबाट आशिष प्राप्त गर्न सकिँदैन। त्यसैले सिस्टममा रहन सक्नुपर्छ। तपाईले सङ्गत गरेको, तपाईले विश्वास गरेको र तपाईले पुकारेको पिता ख्याल ख्यालको हुनुहुन्न, कसैले सृष्टि गरेको पिता हुनुहुन्न, ताकि कसैले सृष्टि गरेर पवित्र मन्दिरमा लगेर यो पवित्र मन्दिर भनेर संसारमा देख्छौँ नि, त्यो मन्दिरमा राखेको ईश्वरलाई विश्वास गरेको होइन तपाईँहरूले। तपाईँहरूले त यो संसारको जसले सृष्टि यो दुनियाँ बनाउनु भयो, जसले पृथ्वी बनाउनु भयो, जसले यो सूर्य बनाउनु भयो, जसले यो आकाश बनाउनु भयो, जसले यो सिङ्गो चन्द्रमा बनाउनु भयो, हो त्यो परमपिता परमेश्वरलाई विश्वास गरेको। अब मैले ईश्वरलाई विश्वास गरेको छु भनेर विश्वास कसरी गर्ने? जब तपाईलाई तपाईका इष्टमित्रले, तपाईलाई तपाईका आफ्ना आफन्तले, तपाईलाई आफ्ना मान्ने गुन्ने मानिसहरूले र तपाईका समाजका मानिसहरूले जब तपाईलाई तुच्छ ठान्न सुरु गर्छन् नि, तब तपाई परमेश्वरको राज्यमा आशिषित बन्दै हुनुहुन्छ। किनकि संसारका मानिसले संसारकै मानिसलाई रुचाउनुहुन्छ, संसारका मानिसले स्वर्गका मानिसलाई रुचाउनुहुन्न। जब तपाईमा विरोधका कुरा आउन थाले, जब तपाईका पछाडि पीठ पछाडि कुरा काट्न थाले, जब तपाईको विरुद्धमा बोल्न थाले भने भन्नुहोस्, तपाई ईश्वरको नजदिक हुँदै हुनुहुन्छ। त्यसैले भन्नुभएको छ कि धन्य आत्मामा दीन हुनेहरू हो, किनभने स्वर्गको राज्य कसको? तिमीहरूको हो। धन्य विरोध मेरो विरुद्धमा उठ्नेहरू हो, तिमीहरूको स्वर्गको राज्य भन्नुभएको छैन। धन्य आत्मामा दीन हुनेहरू हो, स्वर्गको राज्य तिमीहरूको हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड। यो संसारमा दुःख आउन सक्छन्, यो संसारमा कष्ट आउन सक्छन्, यो संसारमा हरेक कुराको अभावहरू हुन सक्छन्, यो संसारमा हरेक कुराको प्रभाव पर्न सक्छ, यो संसारमा हरेक कुराको दबावहरू पर्न सक्छन्, तर संसारको चिजसँग मेरा पवित्र सन्तानहरू डराउने छैनन्, डग्ने छैनन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिउँ, किनकि मैले नम्रहरूलाई एक एक गरेर छुन्छु। जब तपाईँ बजारमा गएर एक दर्जन केरा ल्याउँदा पनि 10 चोटि हेरेर ल्याउनुहुन्छ, तर केराको भित्री भागलाई हेरेर ल्याउनुहुन्न, केराको बाहिरी भाग बोक्रालाई हेरेर ल्याउनुहुन्छ। तर त्यही केरा तपाईँले घरमा ल्याइसकेपछि जुन भाग बोक्रा हेरेर ल्याउनु भएको थियो नि, त्यो बोक्रालाई फ्याँक्नुहुन्छ र भित्री भाग खानुहुन्छ। खाने बेलामा चाहिँ किन बाहिरको भाग फ्याँक्नुहुन्छ र हेर्ने बेलामा चाहिँ बाहिरको भाग हेरेर ल्याउनुहुन्छ, तर घरमा ल्याएर खाने बेला भइसकेपछि त्यही बाहिरको जुन भाग हेरेर ल्याउनु भएको थियो त्यही भाग फ्याँकेर बस्नुहुन्छ र भित्रको चिज खानुहुन्छ। हो, सर्वशक्तिमान परमपिता परमेश्वरले हामीले त संसारमा त बाहिरी चिज, संसारका मान्छेले त बाहिरी चिज हेर्नुहुन्छ, तर परमेश्वरले तपाईँ हामीको भित्रको चिज हेर्नुहुन्छ। त्यसैले जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिन आत्माको पिता भनेर जान्यौँ नि, त्यो दिनबाट हामी बाहिरको चिजमा होइन, हामी भित्रको चिजमा। एउटा सुनारले पनि बाहिर असाध्यै राम्रो सुन्दर बट्टा बनाउनुहुन्छ, तर किम्मत त त्यो सुन्दर बट्टा भित्रको सुनको अर्थ हुन्छ। हो, त्यसैले तपाईँको लाइफमा, तपाईँको संसारमा बाहिरी कुराले के प्रभाव परिरहेको छ, नो टेन्सन, नो चिन्ता गर्नुहोस्, भोलिको चिन्ता फिक्री नगर्नुहोस्। तर मानिसहरूलाई त आजको भन्दा पनि भोलिको फिक्री छ, आज बाँचुन्जेल भन्दा पनि मरिसकेपछिको चिन्ता छ यहाँ। तिमी सच्चाइमा गएका छौ, तिमीले सच्चाइलाई चिनेका छौ, तिमी झुटा हौ, तिमी स्वर्गमा जान पाउँदैनौ भन्यो भने हाम्रो मन त्यतै बहकाइन्छ, बहकालिन्छ। हामी मरेपछिको स्वर्गमा होइन, हामी त बाँचुन्जेल पनि स्वर्गमा रहन्छौँ र मरिसकेपछि पनि हामी स्वर्गमा रहन्छौँ। हाम्रो विश्वास त्यो हो। हामीलाई कसैले तिम्रो मकै फल्दैन खेती नगर भन्ने भन्दैमा हामी खेती गर्न छोड्दैनौँ, बीज रोप्न छोड्दैनौँ। हामी रोप्छौँ, फलाउँछौँ, फुलाउँछौँ र हाम्रा भकारीहरू हामीले मकैले भर्ने गर्छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, भोलिको फिक्री नगर, किनकि संसारको चिन्ता नगर, तिमी संसारका होइनौ। माग्नुहोस् ईश्वरसँग, परमपिता परमेश्वर, मलाई यति धेरै पनि नदिनुहोस् कि प्रशस्त तपाईँले दिएर मैले तपाईँको निन्दा गर्न परोस् र तपाईँमा भन्दा पनि म अहमता बढोस्। परमेश्वर, यति कमजोर बनाएर पनि नराख्नुहोस् कि म चोरेर तपाईँको निन्दा गर्न नपरोस्। पिता, मलाई जुन स्टेपमा राख्नुहुन्छ नि, बिहान र बेलुका, साँझ र बिहान आनन्द यो शरीरको पेट भर्न पाए म संसारको धनी हुनेछु पिता। जब तपाईँहरूको जिन्दगीमा जब चहल पहल आउँछ नि, एकचोटि हेर्नुहोला, तपाईँले आफूले आफैलाई विचार गर्नुहोला। जब चरा आएर बस्नुभन्दा पनि जब चरा उडेर जाने बेलामा धेरै डाली हल्लिएको हुन्छ। डाली किन हल्लिएको हुन्छ? चरा उडेर जाने बेलामा, आएर बस्ने बेलामा भन्दा पनि उडेर जाने बेलामा धेरै डाली हल्लिएको हुन्छ, किनकि त्यो चरा त्यहाँबाट उडेर जाने बेलामा धेरै डाली हल्लिएको हुन्छ। हो, त्यस्तै तपाईँको जिन्दगीमा केही समस्याहरू, त्यही चरा सरी बनेर आएका समस्याहरू जाने बेला भएपछि तपाईँका डालीहरू हल्लिन सक्छन्। त्यतिखेर तपाईँको त्यो डाली हल्लिए पनि तपाईँहरू नहल्लिनुहोस्, तपाईँहरू नहल्लिनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म किनकि म नम्रहरूलाई रुचाउँछु र भन्नुहुन्छ, धन्य नम्र हुनेहरू हो, किनभने पृथ्वीको अधिकार नम्रहरूले प्राप्त गर्नेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। एकचोटि तपाईँ आफै फिल गर्नुहोस्, कसै तपाईँको घरमा कोही पाहुना आउनुभयो भने मै हुँ, मै जान्ने हुँ, मै बुझ्ने हुँ, मै हुँ, ठाडो ठाडो स्वभावको मान्छे, धनको घमण्ड गर्ने मान्छे आयो भने अर्कोचोटि तपाईँले भन्नुहुन्छ, यो हे पिता, यो मान्छे त मेरो घरमा नआइदियोस् बरु। यस्तो अहमता, यस्तो घमण्ड, यस्तो कठोर व्यक्ति पिता मेरो घरमा नआइदियोस् है। तर तपाईँले बोलाएको पाहुना, तपाईँले बोलाएको अतिथि नम्र स्वभावको कोमल हृदयको भयो भने हे पिता, अर्कोचोटि पनि यो मान्छे मेरो घरमा आइदियोस् है। हामी संसारमा भएर त नम्र मानिसहरूसँग सङ्गत गर्न खोज्छौँ भने हाम्रो पिताले कठोरभन्दा कठोरभन्दा नम्र मानिसहरूलाई के गर्नुहुन्छ? धेरै रुचाउनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड। संसारमा त यति विधि विधान छन्, यति विधि विधान छन्। अस्ति शनिबार मैले घरमा म्यामसँगै हो क्या एक ठट्टा गरेको थिएँ, यतापट्टि दुईजना जन आउनुभएको थियो। हतार भयो, हतार भयो, हतार भएपछि शनिबारको महिमा थियो। आज त अब के भन्ने भन्ने भएँ म आफै, आज त मेरो शनिबार हो, म त नुहाउँदिनँ समथिङ, मैले यस्तै के भने। हेर्नुहोस् है त, हिजोको दिनमा हामी त कस्तो थियौँ भने त्यो चिजले हामीलाई काम गरिरहेको हुन्थ्यो। अनि दुईजना जन यतापट्टि हुनुहुन्थ्यो, उहाँले नै हाँस्नुभयो, मुस्यु मुस्यु हाँस्नुभयो। त्यसो त मेरो त मङ्गलबार जनबार हो, त्यसो त मैले मङ्गलबार नुहाउनु हुँदैन होला, होइन? किनकि हामी संसारमा कस्तो थियौँ भने आफू दोषी थियौँ, तर बारहरूलाई दोष लगाएर बसेका थियौँ। हाम्रो दृष्टि कुदृष्टि थियो, अनि अरूलाई त्यो सही चिजलाई गलत बनाएर बसिरहेका थियौँ। अनि भन्नुहुन्छ शनिबार नुहाउनु हुँदैन, आइतबार घर छोड्नु हुँदैन, सोमबार ऐँचो पैँचो दिनु हुँदैन, मङ्गलबार के समथिङ समथिङ, बुधबार के समथिङ समथिङ, यस्ता यस्ता कुराको यस्तो यस्तोको दासत्वमा थियौँ हामी। डर थियो, त्रास थियो। तर जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, त्यो दिनबाट हामीले त्यो चिजलाई दासत्वमा पारेका छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा, यदि तिम्रो घरमा आउने पाहुना कठोरभन्दा कठोर र घमण्डी भयो भने तिमीले रुचाउँदैनौ भने मैले के रुचाउँला त? त्यसैले भनेको छु नि, हे नम्रहरू हो, के भन्नुभएको छ त? धन्य हो नम्र हुनेहरू हो, किनभने तिमीले पृथ्वीका अधिकार प्राप्त गर्नेछौ। त्यसै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड। यो अधिकारलाई तपाईँहरूले नि, यो अधिकारलाई ख्यालठट्टा नमान्नुहोस्। पाइहालेँ क्यारे, मैले जे बोल्दा नि हुन्छ, मैले जे गर्दा नि हुन्छ नभन्नुहोस्। ए तँ किन केन्द्रमा जान्छस्, मलाई नसोधिकन तँ केन्द्रमा जाने? ए तैँले प्रकाश सरलाई र सुशीला म्याडमलाई किन फोन गरिस्, तैँले मलाई नसोधी फोन गरिस्? ए मैले जहिले लिएर जान्छु तैँले मात्रै तँ जाने नि फेरि। ए तैँले त्यहाँ खुसुक्क प्रकाश म्यामलाई, सुशील म्यामलाई, केन्द्रीय लिडरलाई भेट्लास् नि फेरि, ए तैँले मलाई नसोधिकन यस्तो गर्लास् नि। यदि तपाईँको मनमा त्यो आयो भने, यदि त्यो जाग्यो भने भन्नुहोस्, तपाईँ ईश्वरको नजरमा कमजोर बन्दै जानुभएको छ। यदि हामीसँग कोही भेट्छ भने तपाईँ खुसी हुनुहोस्। यदि कोही हामीसँग बोल्नुहुन्छ भने तपाईँ खुसी हुनुहोस्। तपाईँ खुसी हुँदा थप खुसी थप्नेवाला सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। तर हामीलाई त यस्तो भइसक्यो कि मैले भनिरहेको छु कि म प्रकाश सर बन्छु भनेर बनेको होइन। मेरो यो कल्पना, मेरो यो योजना, मेरो यो सम्भव यो होइन, किनकि मलाई परमपिता परमेश्वरले काम दिनुभयो, मैले मात्रै काम गरेको हुँ। म कुनै ठुलो व्यक्ति पनि होइन, म ठुलो व्यक्ति होइन। म जब ठुलो व्यक्ति हुन्छु नि, यदि मैले जहाँ जहाँ मेलमिलाप छैन नि त्यहाँ मैले मेलमिलाप गराउन सकेँ भने बस म त्यो ठाउँमा ठुलो व्यक्ति हो। जहाँ अन्याय भएको छ नि त्यहाँ गएर न्याय दिन सकेँ भने म ठुलो व्यक्ति हो, नत्र म ठुलो व्यक्ति होइन। जस्तो तपाईँहरू त्यस्तै म हो। त्यसैले आज बढ्दो क्रममा छ, सबैलाई ठुलो बन्न रहर छ, सबैलाई ठुलो भन्न मन छ, सबैले मलाई भन्दै हुन्थ्यो, सबैले मलाई गर्दै हुन्थ्यो। यदि त्यो तपाईँको मनमा आउँछ भने भन्नुहोस्, त्यसले तपाईँलाई भित्रभित्रै खोक्रो पारिरहेको हुनसक्छ। विचार गर्नुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, धन्य नम्र हुनेहरू हो, अधिकार, यो पृथ्वीको अधिकार तिमीहरूले पाउनेछौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि धन्य मेलमिलाप गराउनेहरू हो, किनभने तिमीहरूले परमेश्वरका सन्तान भनेर टोल टोलमा, नगर नगरमा कहलाइनेछौ। अब हामी ए फलानी तँलाई त यसो यसो भनेको छ नि, ओइ फलानी तँलाई त त्यसले मर भनेछ, ओइ फलानो भनेर फुटाउनेवाला बनाउने कि नै। ईश्वरमा भरोसा गर्नुहोस्, ईश्वरमा भरोसा राख्नुहोस्। उहाँले भने पनि ईश्वरले त तपाईँले भन्नुभएको छैन जुटाउनेवाला भन्ने, त्यो तपाईँहरूको हातमा छ। मैले गाउँमा बिरालो देख्थेँ। बिरालो कसले देख्नु भएको छ? ईश्वरलाई धन्यवाद, ईश्वरलाई धेरैले देख्नु भएको छ, बिरालो धेरैले देख्नु भएको छ। लोभी बिरालो चाहिँ कसले देख्नु भएको छ? लोभी बिरालो धेरैले देख्नु भएको छ। लोभी एक दिन दुइटै लोभी बिरालोको एक ठाउँ भेट भएछ। अब दुइटै लोभी बिरालोको एक ठाउँ भेट भएपछि के भयो होला? अब बर्बाद भएन। दुइटै लोभी बिरालोले एक ठाउँ भेट भएपछि एउटा लोभी बिरालोले लड्डु देखेछ क्या म्याम। अनि लड्डु देखेपछि त्यो लोभी बिरालोले के भन्छ, मैले ल्याएँ भने अलि धेरै खान पाउँछु। अनि एउटा लोभी बिरालोले अर्को लोभी बिरालोलाई के भनेछ भने, तिमी चाहिँ यहाँ बस, तिमी चाहिँ यहाँ बस, कोही मान्छे आयो भने न्याउ गर, म त्यहाँबाट फुत्त आइहाल्छु भनेछ। हुन्छ त्यसो भने म जान्छु भनेर चाहिँ एउटा लोभी बिरालो लड्डु लिन गएछ, अर्को लोभी बिरालो मान्छे हेरेर बसेछ। अनि लोभी बिरालो ठ्याक्क लिएर आयो। अनि अर्को लोभी बिरालोले के भनेछ, नै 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 यहाँ त नखाने, ऊ जङ्गलतिर गएर खाने, यहाँ त मार्छन् फेरि भनेछ। हुन्छ भनेर पछि पछि लाएर अर्को लोभी बिरालो पछि पछि लाएर गएछ। अनि पछि लाग्दै जाँदै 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 गर्दा ठ्याक्क राखेछ। अनि त्यो लोभी बिरालोले के भन्छ, ऊ पनि लोभी, ऊ पनि लोभी, फेरि हेर्नुहोस्। अनि त्यो लोभी बिरालोले के भनेछ भने, हेर भाइ, त्यस्तो खतरनाक ठाउँबाट त्यो लड्डु मैले झिकेर ल्याएँ, तिमीलाई म 40% दिन्छु, 60% त म खान्छु, त्यो लोभी बिरालोले भनेछ। अनि त्यो भनेपछि फेरि उसले भनेछ, कहाँ हुन्छ त्यस्तो, यति मान्छे आएको भए त पहिलो प्रहार त मलाई हान्थे, तिमीले 40% खाएर 60% त म खानुपर्छ भनेको छ। त्यो लड्दा लड्दै लड्दा लड्दै लड्डु छ त्यहाँ, लड्दा लड्दै सबभन्दा चलाख भनेको बाँदर हो, फेरि एकदम बाठो बाँदर हो, यति चलाख हुन्छ त्यो बाँदर। बाँदरले देखेपछि जुक्ति लगाएछ बाँदरले, अँ भाइ आज त मुख त मेरो मिठो हुने भयो, भनेपछि अनि बाँदर फुत्रुक्क झरे, ए, किन झगडाइरहे, झगडा नि गर्छन्, म मिलाइदिइहाल्छु नि कुरो, ल भन के हो कुरो भनेपछि, हेर्नु न, हेर्नु न, आफ्नो कुरो बाहिरलाई किन भन्नु पर्थ्यो, त्यही आफू दुइटा मिला भइहाल्थ्यो, बाहिर छिरेपछि गतिलो होला त अब त्यहाँ। हेर्नु न, यो लड्डु चोरेर ल्याएँ मैले, यो हेर्ने, मैले भनेको म अलिकति धेरै खान्छु भने त्यसले खान दिन्न, ए थाहै रहन्छ तिमीहरू, ल मसँग जोली तुलो छ म बराबर गरेर दिन्छु भनेर। अनि बाँदरले एकतिर 60% हालेछ, एकतिर 40% हालेछ। अनि ए यता धेरै भएछ भनेर जता 60% छ त्यता झिकेर क्वाप्प खाइदिएछ। अब बराबर त हुन पुग्यो, अनि त्योभन्दा अलिक कम निकालेर खाइदियो फेरि यता। अनि त्यसो गर्दा गर्दै यताको कम यता धेरै देखाउँछ, यताको धेरै देखाउँछ, यताको कम देखाउँछ, गरी गरी लड्डु त क्वाप्प बाँदरले खाएर हिँडेछ बाटो लाएर। बिरालो त हेरे हेरे छैन छैन। त्यो यो शिक्षाले नि के सिकाउँछ भने तपाईँहरू नि लिडर लिडर लड्नुहुन्छ, जन जन भनाभन गर्नुहुन्छ, अनि अर्को मान्छेलाई ल्याएर हुन्छ, फाइदा उसले उठाइरहेको हुन्छ, तपाईँले पत्तै पाउनुहुन्न। किनकि शैतान त खुद ऊ टुक्रुक्क आउने होइन नि त, ऊ त मानव भएर आउने हो। किनकि उसले चलाउँदा उसले पहिल्यै भनेको छ कि जस्तै सुशीला म्याडम भाडामा बस्नु भएको छ भने त्यो कोठामा बसेको सबै कुरा, त्यो कोठा सर्दा सबै कुरा लिएर जानुहुन्छ कि एउटा पनि नराखिनु, उस्तै सफा भनेर सफा गरिदिएर घरबेटीले के भन्छ, तँ यो कोठा मेरो सफा सफा गरिदिएर जा, पहिला जस्तो थियो त्यस्तै सफा गरेर जा भन्छ, सफा गरेर जानुहुन्छ क्या। हो, त्यस्तै हिजो हाम्रो यो हृदयबाट जाँदा उसले स्याना म्याना तन्तर मन्तर टुना मुना हरेक कुरा लिएर गएर हामी सफा भएर बसिसकेका छौँ क्या, हामी पवित्र भएर बसिसकेका छौँ। अनि यो पवित्रतामा यस्ता कुराहरू त्यो दुईटा बिरालो जस्तो बन्यौँ भने फेरि त्यो बाँदर आएर बस्दियो भने अनि यहाँका खुसी सुख शान्ति समृद्धि सबै चुराउँदैन र। अनि त्यो बिचरा त्यो बिरालोले आखिर दुःख गरेर कहाँदेखि कहाँसम्म लड्डु बोकेर लिएर आए, त्यो लोभको कारणले लालचको कारणले न रह्यो लड्डु, न खान पायो लड्डु, अर्कालाई खाइदियो, अर्काको पेट भर्यो, अर्काको मुख मिठो भयो। हो, आज परमेश्वरका सन्तानहरूमा त्यही भइरहेका छन्। किन भन्दाखेरि सङ्घर्ष गर्नुहुन्छ, दुःख पाउनुसम्म पाउनुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, अनि जब आशिष पाउने बेला नै मेरो त फलानुले भनेको त्यहाँ गएर त हुँदै हुन्न रे, त्यही भएर मैले त आजकल यतातिर लागेँ, त्यही भएर मैले त यतातिर लागेँ। शनिबार मासु खानुहुन्न, मङ्गलबार मटन खानुहुन्न, बुधबार बफ खानुहुन्न, तिरोबार कुखुरो खानुहुन्न भनी भनी हामी बस्छौँ। अनि शैतानिक आत्माले के गर्छ त? काम त ड्युटी त मेरो गरेको छ, गुड ड्युटी यसले मेरो पुरा गरेको छ। हामी मुखले परमेश्वर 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 भनेका छौँ, ड्युटी उसको पुरा गरिरहेका छौँ। अनि कहिले हुन्छ हाम्रो उद्धार? कहिले पाउँछौँ हामीले आशिष? कहिले पाउँछौँ हामीले उद्धार? नै, यदि तपाईँहरूले परमपिता परमेश्वरको महिमामा आउनुभएको छ, ड्युटी पनि उहाँकै गर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। त्यसैले आज हामी त्यत्तिकै आएका होइनौँ, सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा केही पाउनको लागि आएका छौँ। यहाँबाट पनि पाएन भने कहाँ गएर पाइन्छ र हजुर? कहाँ गएर पाइन्छ र हजुर? त्यसैले मूर्ख मानिसहरूले मुड हेरेर कुरा गर्छन्, निर्दोष मानिसहरूले मुख हेरेर कुरा गर्छन्। हामी मूर्ख मानिस बन्ने होइन, हामी त परमेश्वरको नम्र सन्तान बन्ने हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह, किनकि तिमी संसारका ज्योति हौ र यो पृथ्वीका नुन हौ। यदि तपाईँले पकाएको तरकारीमा नुनको स्वाद गयो भने त्यो तरकारी खाने योग्यको हुँदैन। यदि तपाईँ परमपिता परमेश्वरले तपाईँलाई ज्योति दिनुभएको छ, तपाईँ ख्याल ख्यालको ज्योति होइन। यो नसम्झनुहोस् कि ला त्यो फलानो फलानोसँग मिल्यो भने म एक्लिन्छु कि, ला तिलानो तिलानोसँग मिल्यो भने म एक्लिन्छु कि। एउटै उदाहरण काफी छ। एउटै दियोबाट हजारौँ दियो बालिन्छ।
जुन दियोबाट हजारौँ दियो बल्छ नि, त्यो पहिलो बालेको दियो के उज्यालो कम हुन पुग्छ र? अब मैले हजारौँ दियो बाल्न पर्ने रहेछ, म उज्यालो कम हुन्छु भनेर त्यसले उज्यालो गरेर एकदम उज्यालो कम हुँदै जान्छ र? हजारौँ दियो बाले पनि उसको पहिलो उज्यालो भनेको उज्यालै रहन्छ। त्यसैले ढुक्क हुनुहोस्, ईश्वरसँग धेरै धेरै जन नमाग्नुहोस्। पिता मेरो हलभरि ल्याइदिनुहोस् पिता, ए बाटैभरि ल्याइदिनुहोस् पिता नभन्नुहोस्। परमेश्वर पिता तपाईँको योजनाको खोजी खोजी ल्याउनुहोस्। 10जना किन नआउन् परमेश्वर पिता, 10जना किन नआउन्, तपाईँका योजना अनुसारका आउन्, तपाईँका योजनाका होइन, तपाईँका योजनाका अनुसार आउन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह त्यसैले भनेको छ, तिमी यो संसारको ज्योति हौ र तिमी डाँडामा बसालिएको सहर हौ, जुन डाँडामा बसालिएको सहर सजिलै लुक्न सक्दैन, लुक्न सक्दैन। आज तपाईँलाई हरेकलाई ड्युटी दिनुभएछ ईश्वरले। कसैलाई चङ्गाई गर्ने ड्युटी दिनुभएको छ, कसैलाई अन्य भाषा गर्नुभएको छ, कसैले वचन भन्नुभएको छ, कसैले भजन गाउनु भएको छ, कसैले के हरेकलाई उहाँले योजना गरे अनुसार हरेकलाई उहाँले के गर्नुभएको छ त? काम दिनुभएको छ र संसारमा पठाउनु भएको छ। कोही भन्दा कोही कमी कमजोरी छैन यहाँ। हामी सब 101 छौँ, 101 छौँ। याद छ कि छैन तपाईँहरूले? याद छैन भने आजबाट याद गर्नुहुन्छ। तपाईँले बजारमा गएर स्याम्पू लिएर नुहाउनु भयो भने, स्याम्पू लाएर नुहाउनु भयो भने मेरो कपाल झऱ्यो कि झरेन भनेर हेर्नुहुन्छ। झरेन भने के भन्छ? ढुक्क हुनुहुन्छ। तपाईँले एकचोटि नुहाउँदा त तपाईँले नुहाएको कपालले यो स्याम्पूमा मेरो कपाल झरेको कि झरेन भनेर हेर्नुहुन्छ भने परमेश्वरले त भन्नुभएको छ, तेरा एउटा एउटा रौँ गनेर मैले राखेको छु, किन डराउँछस् मेरा सन्तान, किन डराउँछस्? त नुहाउँदै गर्दा तैँले दुई तिनवटा कपाल झर्दा तैँले चिन्ता गर्छस् भने तेरा प्रत्येक रौँ, तेरा शरीरका प्रत्येक रौँहरू मैले गनेर राखेको छु, त किन चिन्ता गर्छस्? त भोलिको फिक्री किन गर्छस् मेरा सन्तान? त ढुक्क भई, त आनन्द भई। अस्ति एकजना म्याम हजुर आउनुभयो, बडो टेन्सनमा आउनुभएको रहेछ। उहाँलाई एउटै इच्छा जागेछ, अब मर्नु छ मर्नु छ, एकचोटि सच्चाइ केन्द्र नेपाल टेकेर चाहिँ मर्छु भनेर आउनुभएछ। ईश्वरको योजना, त्यो दिन म यहीँ नै रहेछु, अफिसमा रहेछु। सरहरू जिन्दगीदेखि हार खाएर अब कहीँ पनि ठाउँ नपाएर जसलाई मैले विश्वासको आधार मानेको थिएँ ऊबाट पनि म धोका खाइसकेपछि जिन्दगीमा मैले कहीँ पनि टेक्ने ठाउँ नपाएपछि अन्तिम इच्छा म यो सच्चाइ, पहिला पनि मैले उद्धार पाएको सच्चाइ केन्द्र नेपालमा आएर अब म अन्त्य पनि यही सच्चाइ केन्द्र नेपालमा आएर अन्त्य गर्छु। यो बाँधको यो पानी मैले यो छेउमा जाँदा यो बाँध देखेँ, त्यहाँ डुबेर मर्छु भनेर मेरो अन्तिम इच्छा बोकेर म यहाँ आइपुगेको सर भन्नुभयो। अनि मैले सोचेँ, मनमनले सोचेँ, जानुस् त नि भने त पक्कै जानुहुन्न होला, फेरि चाहिँ गइहाल्नु त गइ पनि हाल्नुभयो, त्यो पनि भन्न भएन। उहाँले सहारा खोज्न आउनु भएको छ, त्यो पनि गर्नु कुरा भएन। मान्छे मर्न सजिलो छैन, तर भनेपछि कैयौँ मान्छेहरूले मर्छु भनेपछि मरेका पनि छन् फेरि। त्यसपछि मैले उहाँलाई केही कुराहरू राखेँ ईश्वरका वचनहरूबाट, भने म्याम हजुर ठिकै छ, मर्नुहुन्छ मर्नुहुन्छ, एक दिन मर्ने नै हो, अब यहाँ त टेक्नुभयो, एकचोटि मणिपाल पनि गएर टेकेर आउनु न म्याम हजुर। किन र सर मणिपाल? तपाईँ मर्नको लागि बाटो खोज्दै हुनुहुन्छ, त्यहाँ बाँच्नको लागि मिनेट मिनेटमा 1 लाख 1.5 लाख आफ्नो भएका श्री सम्पत्ति बेचेर बाँच्नको लागि अक्सिजन लगाएर बाँच्नको लागि रहर जागेर बसिरहेका छन्, जो बाँच्नको लागि एक मिनेटको लाखौँ रुपियाँ खर्च गरेर त्यहाँ बसिरहेका छन्। तर त्यो स्थानमा त तपाईँले ईश्वरले राख्नु भएको छैन नि। म्याम हजुर, यदि तपाईँ मर्नुभयो भने यहाँ त तपाईँले सुख शान्ति समृद्धि पाउनुहुन्न, यसले त ठुलो तपाईँले त दण्ड पाउनुहुन्छ। सबै कुरा व्यवस्था भइसकेपछि अन्तिममा एउटै कुराले मन छोयो सर मलाई, हो नि सर, म हस्पिटल धेरै पटक गएको छु, मान्छेहरू हस्पिटलमा गएर भेन्टिलेटरमा बसेको कयौँ पटक मैले देखेको छु। अक्सिजन मास्कमा मुखमा अक्सिजन लगाएर बसेको हो त नि, मान्छे बाँच्नको लागि लाखौँ रुपियाँ खर्च गरेर बसेको, म त बाँचेको छु सर, अब म मर्दिनँ सर, म ईश्वरको काम गर्नेछु। जब यहाँबाट जानुभयो, 30-35 हजारको जागिर पनि रहेछ, राम्रै जागिर पनि रहेछ। यहाँबाट जानुभयो, उहाँलाई थाहै रहन्छ, उहाँ जाने बित्तिकै केही समयपछि बेलुका त उहाँलाई प्रमोसनको लेटर पो थमाइदिनु भएछ। हेर्नुहोस् त, हेर्नुहोस् त, शैतानिक आत्माले कसरी कार्य गरेको हुन्छ, कसरी कार्य गरेको हुन्छ। शैतानिकवाला आत्मा बढेको देख्न चाहन्न, शैतानिक आत्मा लडेको देख्न चाहन्छ, शैतानिक आत्मा चम्केको देख्न चाहन्न, ऊ मधुरो बनेको देख्न चाहन्छ। त्यसैले तपाईँको जीवनमा पनि समस्याहरू आउँछन् भने तपाईँका भनिन्छ नि, हालतहरू आए भने बिगार्नको लागि होइन, निखार्नको लागि आएका हुन्छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। त्यसैले ईश्वरको महिमा ख्याल ठट्टा नसम्झनुहोस्। फेरि पनि म भन्छु, जाँदा जाँदै म तपाईँलाई भन्छु, ला मबाट त्यो गयो, अब म बर्बाद हुन्छु कि क्या हो, कहिले पनि नभन्नुहोस्। तपाईँबाट कोही गयो भने 10 जना ईश्वरले तपाईँलाई दिनुहुन्छ। तपाईँ निर्दोष हुनुपर्छ। कसैलाई पनि नरोक्नुहोस्, ईश्वरको महिमामा कसैलाई पनि नरोक्नुहोस्। यो प्रचलन बढेको छ अहिले। ला मेरो कुरा केही भनिदिने हो कि, मेरो कुरा गरिदिने हो कि, म बर्बाद हुने हो कि भनेर हो कि, न म रित्तिन्छु म सिद्धिन्छु भनेर हो कि, खबरदार त केन्द्रमा जाला नि। हामीले यहाँ आउनुभयो भने फलानु त्यसलाई चाहिँ उ गऱ्यो भने हामी भन्दैनौँ। हामी त बढाएर चढाएर उत्साहित बनाएर पोजिटिभ बनाएर ईश्वरको राज्यमा पठाए फर्काएका हुन्छौँ। त्यसैले तपाईँहरूले कहिले पनि त्यो नसोच्नुहोस्। यदि तपाईँहरूले त्यो सोच, त्यो कन्सेप्ट, त्यो विचार तपाईँलाई आउँछ भने तपाईँ भित्री रूपमा खोक्रो बन्दै हुनुहुन्छ। खोक्रो नबन्नुहोस्, एक दिन ढल्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको आशिष भरिपूर्ण रहोस् भन्दै तपाईँहरूका ती दुई आँखाबाट आँसु कहिले नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्, अनि रोग अनि शोक दुःख कष्टको आँसु कहिले नआओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। यति उत्साहित वचन शिक्षा हैन, आज हाम्रो आत्मालाई यति धेरै यो वचन शिक्षाले झन वृद्धि गराइराख्नु भएको छ है। झन यति धेरै आशिष, यति धेरै उत्साहित वचन शिक्षा गरेर जानुहुने हाम्रो सर हजुरलाई परमेश्वरको भरिपूर्ण आशिष भन्दै शिर झुकाई सुसामान नम्र नमन व्यक्त गर्न चाहन्छु। र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाममा आशा छ हजुरहरूले आफ्नो जमिन रूपी हृदयलाई एकदमै मलिलो बनाएर राख्नु भएको छैन। त ईश्वर धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। समय वचनकै रहेको छ। अब हाम्रो समक्ष वचन लिएर आउँदै हुनुहुन्छ विश्वकै अग्रज, हामी सबैको आत्मिक आमा हुनुहुन्छ हाम्रो सुशीला म्याम हजुरलाई स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। त सबैजनाले जोरदार तालीले म्याम हजुरलाई स्वागत गर्नुहोला। त ईश्वर धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा।
धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा पिताको योजना सोमबारको बसाइमा छौँ। हामी सम्पूर्ण लिडरहरू मात्रै छौँ, लिडर तथा अगुवाहरू मात्रै छौँ। परमेश्वरका आत्माका गहिरा गहिरा कुराहरू चलिरहेको छ। अरू सही रीति, सही तरिका, सही सोच, सही मन, सही बुद्धि सही परमेश्वरको सामर्थ प्र्याक्टिकल गरिरहेका छौँ। यसको लागि पनि धन्यवाद गर्छु पिता। येशू मसीहको नाउँमा। परमात्मा पिता महान हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ। महानको अर्थ यो हो, यो दुनियाँमा दुःख ल्याऊ, समस्या ल्याऊ, पीडा ल्याऊ, कष्ट ल्याऊ, अशान्ति ल्याऊ, डर ल्याऊ, तिमीसँग भएका सबै खराबी कुरा मलाई ल्याऊ अनि तिमी आनन्द गर भन्ने कोही पनि छैन। तर एउटै जगतको महान मालिक परमात्मा हुनुहुन्छ, जसले हामीलाई तिम्रा सबै रोग पनि ल्याऊ, दुःख पनि ल्याऊ, समस्या पनि ल्याऊ, सबै हालत पनि ल्याऊ, अनि तिमी आराम गर, तिमी आनन्द गर। गर्न सक्दैनौ भने मेरो सहायता लिय। आनन्द गर्ने मन हुँदैन, कहिले कहिले मन बेचैन हुन्छ, मन दाहिने बाहिने जान्छ। यदि दाहिने बाहिने जान्छ भने पनि मेरो सहायता लिय, सिधा मैले गरिसकेको छु, आशिष मैले दिइसकेको छु, उद्धार अनि आनन्द अनि स्वर्गको जीवन मैले तिमीहरूलाई दिइसकेको छु। पाइसकेको मन गर, अरू विश्वास बढाऊ, अरू आनन्द गर, अरू मन बढाऊ। सक्दैनौ भने म बढाइदिन्छु, म गरिदिन्छु, तिम्रो सेवा म गर्छु, तिम्रो उपकार म गर्छु, तिम्रो जीवनमा भलाइको कार्य म गर्छु। तिमीलाई हरेक समयमा गाउँमा पनि म तिमीलाई धन्यको बनाउँछु, नगरमा पनि धन्यको बनाउँछु, बजारमा पनि धन्यको बनाउँछु, जहाँ जान्छौ तिमीहरूलाई मैले धन्यको बनाउँछु। धन्य आत्मामा दीन हुनेहरू, स्वर्गको राज्य तिमीहरूकै हो, हैन? आज यो सामर्थ, यो अधिकार, यो उद्देश्य परमात्माले हामीमाथि राख्नुभएको छ। त्यसकारण हरेक समय परमात्मा हजुर महान हुनुहुन्छ भन्न मन लाग्छ, किनकि उहाँको यो महानता, उहाँको यो सामर्थ, हैन, कि संसारमा दुई भाइमा एउटा भाइले धेरै कमाएको छ, एउटा भाइले थोरै कमाएको छ भने त्यही दाइ भाइमै कति लडाइँ हुन्छ, कति झगडा हुन्छ, हैन? एउटा सानो एउटा व्यापारको न्युमा कति झगडा हुन्छ, मैले देखेको छु। तर परमात्मा पिताले आज हामीलाई के भन्नुभएको छ? हामी सानो कुरामा लडिरहेका हुन्छौँ, तर हाम्रो परमात्मा पिताले हामीलाई के गर्नुभएको छ? हाम्रा सबै दुःख लिएर आफूसँग भएको सबै उद्धार, आनन्द, धन सम्पत्ति, आरोग्यता, महिमा, सही बुद्धि, सही तरिका, सही रीतिले परमात्माले येशू मसीहमा तपाईँ हामीलाई चलाइसक्नु भएको छ। त्यसै कारण हामी हरेक समय परमेश्वरलाई धन्यवाद गर्छौँ, हरेक समय परमेश्वरको वचन अनुसार चल्छौँ, परमेश्वरमा मन बढाउँछौँ, परमेश्वरमा मन राख्छौँ, सधैँ उत्साहित गराउनुहुन्छ। यही मनलाई संसारतिर राख्छौँ, निरुत्साहित हुने कुरा मात्रै, कमजोर गराउने कुरा मात्रै, रोग समस्या मात्रै, बाधा रुकावट मात्रै देख्छौँ। तर यही मनलाई हामीले जब सर्वशक्तिमान परमात्मामा राख्छौँ, तब आशै नभएकोमा पनि आशा गर्ने योग्य परमात्माले बनाइसक्नु भएको छ। जस्तै हाम्रा गुरु येशू मसीहलाई हेर्नु, याइरस नाम गरेको एकजना कप्तान, एकजना व्यक्ति गुरुको सामुन्ने आउनुभयो। गुरुको सामुन्ने आउनुभयो अनि भन्नुभयो, हे प्रभु, हे गुरु, मेरो छोरी मर्नै लागेकी छ, धेरै समस्यामा छ, ऊ मृत्युसँग लडिरहेको छ, आपतमा छ, कष्टमा छ। तपाईँले उसको शिरमा हात राखिदिनुहोस् अनि ऊ निको होस् अनि ऊ बाँचोस् भनेर गुरुलाई लिनलाई कप्तान आउनुभयो। जस्तै याइरस नाम गरेको व्यक्ति आउनुभयो। त गुरु के गर्नुभयो? बाटो लाग्नुभयो, किनकि त्यति बेला गुरुको हातमा मात्रै शक्ति थियो, गुरुसँग मात्रै शक्ति थियो। याइरसको पासमा त्यो शक्ति थिएन, अन्यको साथमा त्यो शक्ति थिएन, मात्रै एक्लो गुरु येशू मसीहको साथमा मात्रै त्यो सामर्थ्य, त्यो शक्ति, त्यो अधिकार थियो। तब गुरु के गर्नुभयो?
त्यो बच्चालाई चङ्गाई गर्नको लागि, निको पार्नको लागि भनेर बाटो लाग्नुभयो। बाटो लाग्दै गर्दा धेरै ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँसँग सम्पूर्ण स्वर्गका आशिष उहाँसँग छ। उहाँको सङ्गत गर्नेहरूलाई उहाँको द्वारा परमात्माले प्रकट गर्नुहुन्छ, प्रदान गर्नुहुन्छ। त्यस कारणले त गुरु येशू मसीह जाँदै गर्दा ठुलो भिडमा अल्मलिनुभयो। त एकजना 12 वर्ष अगाडिदेखि एकदमै रजस्वला भएको, बन्द नभएर ब्लिडिङ भइरहेको अवस्थामा एकजना लेडिजले के गर्नुभएको थियो, एकदमै हरेक संसारका धामी, संसारका वैद्य, हरेकको उपचारबाट पनि उपचार नपाएपछि त गुरु येशू मसीहको पासमा जानुभयो। यसरी आउँदै हुनुहुन्छ भनेको थाहा पाउनुभयो। त उहाँ घरै बस्नु भएन, जहाँ गुरु हुनुहुन्थ्यो त्यहाँ जानुभयो। हामी पनि पिताको महिमाको लागि हामी घरै बसे नि पाइन्छ भन्छौँ, पाउने तत्त्व पाउन सक्दैनौँ। अब बाहिर विदेशमा हुनुहुन्छ उहाँहरूलाई सम्भव छैन, तर यहाँ नेपालमा भएकोलाई त सम्भव छ। सम्भव भएको पनि हामी सुविधा हेरेर हामी घरै बसिरहन्छौँ, ए पाइहाल्छु नि भन्छौँ। जति पाउन पर्ने हामीले पाएका हुँदैनौँ। जति उत्साहित हुन्छौँ हामी, जति नजिक रहेर पिताको वचनमा महिमामा उत्साहित हुन्छौँ, त्यति परमात्माले अरू बढाउँदै जानुहुन्छ। तब उस स्त्री घरै बस्नु भएन, उहाँले उद्धार पाउनलाई बाटो लाग्नुभयो, गुरुको साथमा जानुभयो। तब गुरुको साथमा गएपछि उनले के गरिन्, गुरुको कपडाको फेर छुइन्। जति बेला कपडाको फेर छुइन् त्यति बेलै बगिरहेको रगत उति बेलै बन्द भइहाल्यो। त्यो समस्या बन्द भइहाल्यो, त्यो रुकावट बन्द भइहाल्यो। उनको विश्वास थियो, गुरुको कपडा मात्रै छुन पाए पनि म निको हुन्थेँ। यो भन्दै गर्दा त्यति बेला त गुरुसँग मात्रै शक्ति थियो, त्यसकारण उहाँको कपडाको फेरको मात्रै भए पनि हुन्छ भन्ने चाह उस लेडिजले गरिन्, उन महिलाले गरिन्। तर आज त तपाईँ हामी सबलाई मसीह बनाउनु भएको छ। सबको साथमा अधिकार छ, सबले चङ्गाई गर्न सक्नुहुन्छ, सबले महिमा गर्न सक्नुहुन्छ, सबले हरेकको उद्धार गर्न सक्नुहुन्छ, सबले परमात्माको तर्फबाट चलेर हरेकलाई खुसी बनाउन सक्नुहुन्छ, सबैलाई सुखी बनाउन सक्नुहुन्छ, सबैलाई आनन्दित गराउन सक्नुहुन्छ। तपाईँको मुखलाई परमेश्वरले प्रयोग गरेर हरेक लडेका गिरेकाहरूलाई उठाउन सक्नुहुन्छ, हैन? तब त्यहाँ अल्मलिनु भयो, टाइम त्यत्तिकै वेस्ट भयो। फेरि बाटो लाग्दै गर्दा मर्न लागेको भनेको त्यो घरबाट खबर आयो गुरु येशू मसीहलाई। अनि याइरस पनि साथमै छन्, केटीको बाबा पनि साथमै छन्। तब खबर आयो, मर्न लागेको तपाईँको छोरी त मरिसक्यो, अब गुरुलाई किन दुःख दिने? जो मर्न लागेको त मरि त हाल्यो, अब के उपाय छ र, किन दुःख दिनु पर्यो भन्दाखेरि त्यो खराबी खबर आउँदा, खराबी समस्या आउँदा, खराबी कुरा आउँदा, हैन, त गुरु येशू मसीहले याइरसलाई भन्नुभयो, नडराऊ, परमेश्वरमा विश्वास मात्रै गर। यो खबरलाई सुनेर, यो कुरालाई सुनेर, यो खराबीलाई सुनेर नडराऊ, तर परमात्मामा विश्वास मात्रै गर, आनन्द मात्रै गर, उत्साहित मात्रै भऊ, डरिलो मात्रै भऊ, नडराऊ, परमेश्वरमा विश्वास मात्रै गर। मरिसकेकोमा पनि आशा हाम्रा गुरु येशू मसीहमा। मरिसकेको छ, लडिसकेको छ, गिरिसकेको छ, मरेको खबर आएको छ, तर पनि नडराऊ, विश्वास मात्रै गर। उहाँले साथमै बसेर अँ त नि, हो त नि, मरिसकेको रहेछ, किन जानु पर्यो र, अब हजुरहरूको आफ्नो रीति अनुसार गर्नु, म आफ्नो बाटो लागेँ, आफ्नो कामतिर फर्केँ भनेर फर्किन सक्नुहुन्थ्यो। त गुरुले के गर्नुभयो, मरिसकेकोमा पनि आशा गर्नुभयो, नै विश्वास मात्रै गर। हो, जीवनमा कहिले कहिले हालत अँध्यारा, परिस्थितिहरू बिग्रेको अवस्था आउँछ, त्यति बेला त्यही ठाउँबाट नहच्किनु, नडराउनु, परमेश्वरमा विश्वास गरिरहनु, परमेश्वरमा लागिरहनु, परमेश्वरमा बढिरहनु, परमेश्वरमा आनन्द खोजिरहनु, परमेश्वरको जवाफलाई कुरिरहनु, मन बढाइरहनु, उत्साहित भइरहनु। तब गुरु जानुभयो घरमा, नडराउ विश्वास गर भनेपछि वचन आयो त याइरस पनि के गर्यो, मरेको छोरी मरेको खबर आउँदा पनि वचन पाउनुभयो, डराउनु भएन, ढुक्क मन गर्नुभयो, आनन्दित रहनुभयो, उत्साहित मन गर्नुभयो। मरिसकेका आफ्नो छोरीको खबर आउँदा पनि मन खराब गर्नु भएन। उहाँ पनि गुरुसँगै आनन्दले घर जानुभयो। घरमा जाँदै गर्दाखेरि त केटी मरेको छ, 12 वर्षको बच्चा, वरिपरि सबै मान्छे बसेर, बाहिर सबै मान्छे बसेर रोइरहेको छ, बिलौना गरिरहेको छ। तब गुरुले भन्नुभयो, तिमीहरू किन रोएका छौ, किन कमजोर भएका छौ? नानी सुतेको के अरे मरेको छैन, सुतेको छ। उहाँले मरेको अङ्गीकार गर्नु भएन, उहाँले सुतेको अङ्गीकार गर्नुभयो। मरेको भनेको भए जति चङ्गाए पनि उठ्नेवाला थिएन, तर उहाँले मरेकोलाई पनि के देख्नुभयो, सुतेको छ। किन रुनु भएको छ भन्दा सबैले गाली गलौज गर्नुभयो, निन्दा गर्नुभयो, खिसीट्युरी गर्नुभयो। मरेकोलाई पनि कस्तो पागल रहेछ, सुतेको छ भनेको छ, यति धेरै घन्टा भइसक्यो मरेको। ती कुरालाई पनि सुन्नु भएन उहाँले। उहाँले भित्रको परमात्माको त्यो आवाजलाई सुन्नुभयो, भित्रको परमात्माको त्यो शब्दलाई विश्वास गर्नुभयो, भित्रबाट मजबुत हुनुभयो, दरिलो बन्नुभयो, उत्साहित हुनुभयो, आँटिलो बन्नुभयो। तब के गर्नुभयो, भित्र जानुभयो। केटीलाई भित्र सुताइरहेको थियो, बच्चालाई भित्र सुताइरहेको थियो, जानुभयो। तब उहाँले भन्नुभयो, बालिका म तिमीलाई भन्छु, तिमी उठ। यसरी शब्द उठ बोल्नुभयो, शब्द दिनुभयो। तब बालिका त्यो मरेको लासले, मरेको शरीरले पनि जब उठ भन्ने जीवित शब्द पायो, मरेकोलाई पनि झुरुक्क उठिनको त बच्चा, 12 वर्षको बच्चा, कति घन्टा अगाडिदेखि मरेको बच्चा, उठ, जाग, तिमी जीवित छौ, तिमी सुतेको छौ, तिमी उठ, तिमी उत्साहित भौ, तिमी दरिलो भौ, तिमी आँटिलो भौ। वचन दिनुभयो। बच्चा झुरुक्क उठिन्। तब खानेकुराको चाह गर्न सुरु गरिन्। बाहिर गिल्ला गर्नेहरू उनीहरू चाहिँ गिल्लामा परे, निन्दा गर्नेहरू उनीहरू आफै निन्दामा परे। तर निन्दामा पर्नुभएको गुरुद्वारा परमेश्वरले के गर्नुभयो, लाजमा पर्ने काम हुनै दिनु भएन। कसले त? परमपिता परमेश्वरले। त्यसैले मरेकोमा पनि आशा गर्नुभयो गुरुले, मरिसकेछ बाटोमै बाटो मोडेर हिँड्नु भएन, नै विश्वास गर, मन उठाऊ, दरिलो मन गर, उत्साहित भऊ, हैन? त गुरुले के गर्नुभयो त? वचनबाट उत्साहित गराउनु भयो। जब उत्साहित गराउनु भयो, जस्तो वचन आयो त्यस्तै काम तुरुन्तै आँखाको अगाडि भएन त? भयो नि। त्यस्तै परमात्मा पिताजीले जो सामर्थ्यका वचन दिनुभएको छ, जस्तो वचन आएको छ त्यस्तै काम येशूको नाममा प्रकट भइसक्यो। धन्यवाद पिता, हजुरको महान महिमा प्रकट भइसक्यो। त्यसैले यो आशालाई दोधार नगरिकन दरिलोसँग थामेर राख्नु। आजै भएन, अब हुँदो रहेनछ भनेर बाटो कहिले पनि नमोड्नु। यदि गुरुले पनि त्यति बेला मरिसके रहेछ भनेर बाटो मोड्नुहुन्थ्यो भने त्यो बच्चाले जीवन पाउने थिएन। जब गुरुले के गर्नुभयो, लागिरहनुभयो, मन दिइरहनुभयो, आशा गरिरहनुभयो, चलिरहनुभयो, परमात्मा पिताले के गर्नुभयो, अरू उच्च जीवन र अरू सुखको जीवन, सामर्थ्य जीवन के गर्नुभयो, प्रकट गर्नुभयो। आखिरी परमात्माले कति ठुलो योजना राख्नु भएको रहेछ, कति ठुलो महिमा राख्नु भएको रहेछ, हैन? त आखिरी मरेकोलाई पनि जीवन दिने त्यस्तो ठुलो योजना कुरेर बसेको रहेछ नि त। हिँड्नुभयो, बाटो लाग्नुभयो, मरेकोलाई पनि जीवित पार्ने सामर्थ परमात्माले भरिदिनुभयो। त्यस्तै हजुरहरू सबको जीवनमा सबको द्वारा परमात्माले त्यस्ता मरेकालाई पनि उठाउन सक्नुहुन्छ, तर उहाँको योजनामा परेकालाई फेरि उठाउनुहुन्छ भनेर लास घरमै गएर सबैलाई उठाएर बस यो पनि होइन। कतिपयले भन्नुहुन्छ नि, मरेको नि जिउँदो हुँदो रहेछ, मसान घाटमा गएर मतलब लास पोल्ने ठाउँमा गएर चङ्गाएर बस्यो भने त जीवित पारे भयो नि त। यो मूर्खता हो, यो ईश्वरको निन्दा हो। तर परमेश्वरको योजनामा परेकाहरूलाई, मरेकाहरूलाई पनि परमेश्वरले जीवित पारिसक्नुभयो। यस्तै गवाई परमात्माले प्रकट गर्नुभयो। हाम्रो माया म्याम हुनुहुन्छ होइन, उहाँको छोरी, पहिलो छोरी पाएको 18 वर्षपछि उहाँले पाठेघर फर्काउनु भएको। एउटा छोरी पाएपछि सन्तान यति भए हुन्छ भनेर पाठेघर फर्काएर बस्नुभएको। महिमामा अरू नै कारणले जुट्नुभयो, विश्वास गर्नुभयो, सबै रोग समस्या निको भयो। निको भएपछि उहाँले त्यो सन्तानको चाह गरेकै नै, अब थाहै छैन पाठेघर फर्काएको छ, चाह गर्ने त कुरै भएन। तब पनि उहाँले परमेश्वरमा विश्वास गर्नुभयो, परमेश्वरमा लागिरहनुभयो। नभन्दै परमात्माले त्यो फर्काइसकेको पाठेघर पनि नयाँ पाठेघर दिनुभयो। बच्चा पेटमा रह्यो हैन, बच्चा पेटमा रह्यो। पहिलो छोरी 18 वर्ष भइसक्यो अनि बच्चा पेटमा रहेपछि जन्मियो पुसको समयमा। बच्चा जन्मिसकेपछि जन्मेको 3 दिनको दिनमा बच्चा मर्यो। बिहान 7 बजेबाट मरेको। अनि मरेको भनेर सुनायो भने त अहिले खाल्डो खनिहाल्छन्। उहाँलाई विश्वास छ परमेश्वरमा सम्भव छ। मेरो त्यस्तो हुँदै नभएको पाठेघरलाई त बनाएर आज यत्रो सृष्टि रचना तयार गर्नु भएको छ भने परमेश्वरमा त सम्भव छ। कति गवाई सुनेको छु, मरेकाहरू जीवित भएका कति गवाई सुनेको छु। परमात्मामा सम्भव छ। यो मन आएछ। आमा छोरी मात्रै गुनगुन गर्दै अन्य भाषा गर्दै बिहान 7 बजेबाट मरेको बच्चा हेर्दै बस्नुभयो। अहिले जीवित होला हुँदैन, भरे जीवित होला हुँदैन। धेरै समय बितिसक्यो। तब श्रीमानलाई पनि भन्न लाग्नुभयो। श्रीमानले अन्य कुराको लागि अरूलाई खबर गर्नुभयो, तर आमा छोरी लुकेर ट्याक्सीलाई फोन गर्नुभएछ। अनि 3 दिनको सुत्केरी बिचरा रगतसहित आउनुभएको घरमा होइन। जब टेक्नुभयो तब च्या गरेर बच्चा रुन सुरु गर्यो। बेलुका लगभग 7-8 बजिसकेको अवस्थामा बच्चा रुन लाग्यो। बच्चा ल्याएर काखमा फुत्त फालिदिनु भयो, आफू पनि रुन लाग्नुभयो। अनि कारण परमात्माको योजना होइन, परमेश्वरमा सम्भव छ। मरेकोमा पनि आशा, ईश्वरमा सम्भव छ। ईश्वरले गर्न सक्नुहुन्छ। परमेश्वरमा हर चिज सम्भव छ। परमेश्वरले चाहनुभयो भने उठाउन सक्नुहुन्छ। त्यो बच्चामा ईश्वरको योजना थियो, जीवित भयो। आज 6 वर्षको नानी छमछम स्कुल जाने, खेल्ने, रमाइलो गर्ने, आज यति राम्रो बच्चा परमेश्वरले प्रकट गर्नुभएको छ। ऊ बच्चामा योजना थियो। हरेकमा परमेश्वरको योजना भएकालाई हेर्नुहोस् त, 12 घन्टापछि पनि जीवन दिनुभयो। योजना छैन भने हुँदैन, योजना छ त 1000% ईश्वरमा सम्भव भइसक्यो। मन दिनुहुन्छ, विश्वास गर्नुहुन्छ त परमेश्वरमा सम्भव छ। त्यसैले हाम्रो जीवनमा जे पनि हुन्छ राम्रोको लागि हुन्छ, हरेक कुरा राम्रोको लागि हुन्छ। जसरी गुरु येशू मसीहले ठुलो भिड हुनुहुन्थ्यो, वचन गर्दा गर्दै रात पर्यो। अब रात परिसक्यो, घर जान पनि सम्भव छैन, सबैलाई त्यही चौरमै राख्नुपर्ने अवस्था छ। साथमा 5वटा रोटी अनि 2टा माछा भन्दा छैन, अरू छैन। 5वटा रोटी अनि 2टा माछा छ। ठुलो भिड छ। चेलाहरूले भन्नुभयो, अब खानेकुरा छैन, यहाँ बसेर के गर्नु प्रभु, के गर्नु गुरु, उहाँहरू सबलाई आफ्नो घरमा पठाइदिउँ, गन्तव्य स्थानमा पठाइदिउँ भन्दा गुरुले भन्नुभयो, नाइ, आराम गर, आनन्द गर, ईश्वरसँग माग। तब उहाँले के गर्नुभयो, त्यो 5वटा रोटी अनि 2टा माछालाई आफूले साथमा लिएर परमेश्वरलाई धन्यवाद गर्नुभयो। परमात्मा, यो सब भिडको लागि तपाईले नै तयार पारेको कुरा देखाउनु भनेर परमेश्वरमा प्रार्थना गर्नुभयो। नभन्दै त्यो 5वटा रोटी र 2टा माछाबाट ठुलो भिड, 5000 भन्दा पनि धेरै भिडलाई खुवाएर अझ अरू उब्रिएको पनि के गर्नुभयो, डाला डाला उब्रिएको पनि अन्य जातिहरूलाई दिने योग्य पनि कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो। तर यो कुरा संसारको लागि चाहिँ असम्भव छ, यस्तो नै हुन्छ र? तर विश्वास गर्ने परमेश्वरको सन्तानको लागि 1000% सम्भव छ। किनभने जब उहाँले प्रार्थना गर्नुभयो तब परमात्माले के गर्नुभयो त? त्यो खानालाई, त्यो रोटीलाई, त्यो माछालाई पनि बढाइदिनु भयो। अरू उब्रिएको पनि अरूलाई दिने योग्य कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो। यसको अर्थ के हो त भन्दा परमेश्वरमा हरेक आशिष छ, हरेक महिमा छ, हरेक उद्धार छ, हरेक खालका उन्नति छ, हरेक खालका सुख छ, हरेक खालको शान्ति छ। हर चिजमा जब आनन्द गर्छौँ अरू आनन्द परमात्माले थपिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो हैन। आशिषको क्षेत्रमा पनि जब चामल निकाल्नुहुन्छ परमेश्वरलाई धन्यवाद गर्ने गर्नु, त्यो चामलमा पनि आशिष हुन्छ हैन। जब ग्यास खोल्नुहुन्छ पितालाई धन्यवाद गर्नु। जब पैसा कसैलाई दिँदै हुनुहुन्छ परमेश्वरलाई प्रार्थना गरेर दिनु, लिँदै हुनुहुन्छ परमेश्वरलाई धन्यवाद गरेर लिनु। प्र्याक्टिकल गरी हेर्नु कति आशिष हुँदो रहेछ, कति थोरैले कति धेरै काम हुँदो रहेछ, प्र्याक्टिकल गरी हेर्नु। परमेश्वर त महान हुनुहुन्छ, परमेश्वर सामर्थ्य हुनुहुन्छ। अब लिडरको लागि, जनको लागि हैन, अगुवाको लागि पनि परमेश्वरसँग माग्नु। कहिले कहिले अनबन हुन्छ, त्यसले पहिला रोगबाट काम गर्छ, अहिले यस्ता अनबनबाट काम गर्छ, अलग तरिकाले काम गरेको हुन्छ। तर त्यसको कामलाई राज्य गर्न नदिनु, ईश्वरलाई राज्य गर्न दिनु, परमेश्वरलाई ड्राइभर बनाउनु, आफूले परमेश्वरले चलाएको गाडीमा यात्रा गर्नु। काहीँ लड्नु पर्दैन, काहीँ गिर्नु पर्दैन, काहीँ तडपिनु पर्दैन, काहीँ भड्किनु पर्दैन। भड्किनु भएको छ भने पनि क्षणभरको कष्टले अतुलनीय महिमा परमेश्वरको प्रकट भइसकेको छ। अतुलनीय महिमा परमेश्वरले प्रकट गरिसक्नु भएको छ। यस्तो सामर्थ्य परमात्मा हाम्रो लागि हुनुहुन्छ। अब सिद्धियो सिद्धियो, अब गिर्यो, अब छैन, अब उपाय छैन जस्तो अवस्था नि ल्याउँछ कहिले कहिले। त जब ईश्वरमा बाटो खोज्छौँ तब सिद्धियो जस्तो अवस्थाबाट चाहिँ परमेश्वरले हाम्रो जीवनको, स्वर्गको जीवनको सुरुवात परमेश्वरले प्रदान गरिसक्नु भएको हुन्छ। त्यसैले आफ्नो आशालाई कहिल्यै निराशामा नजानु। केही न केही योजना छ, यसको पछाडि नै केही न केही योजना छ। जस्तै अकबर र बिरबलको सुन्नु भएको छ नि हैन, कि जस्तै अकबरको हात काटियो एक दिन। हात काटेपछि बिरबल आए, अनि बिरबल आएर अकबरलाई भने, सबैजना अब राजाको हात काटेको छ, अकबर राजा हात काटेपछि सबैजना एकदमै द्रवीभूत हुनुभयो, मन खराब गर्नुभयो। राजाको हात काट्यो, रगत बगिरहेको छ, उपचारको लागि भारद्वाजहरूलाई बोलाउनु भयो, विभिन्न हैन हरेक तान्त्रिक विधा, जो वैदिक विधा, सबै विधाका व्यक्तिलाई बोलाउनु भयो। बोलाउँदै गर्दा थाहा पाउनुभयो बिरबलले। तब बिरबलले भन्नुभयो कि ढुक्क रहनुहोस्, केही भएको छैन, यो सबै राम्रोको लागि भएको छ। हजुर मन कमजोर नगर्नुहोस्, ढुक्क मन गर्नुहोस्, यो पनि राम्रोको लागि भएको छ भन्दाखेरि बिरबललाई सबैले खेद्न लागे, गाली गर्न लागे। यस्तो पनि हुन्छ, यति नकारात्मक मान्छे रहेछ, तपाईँले आफ्नो एकदमै नजिकको मान्छे बनाएर राख्नुभएको, देखभाल गर्नलाई राख्नुभएको, तपाईँको भलो चिताउँदो रहेछ त यसले, यस्तो हात काटेर यसरी रगत बगिरहेछ र पनि राम्रोको लागि भएको छ भनेर खुसी भएर बसिरहेछ भने यसलाई अहिले तत्कालै लगेर जेल हाल्नुपर्छ भनेर तत्काल लगेर जेल हालिदिए। किनकि राजालाई दुःख परेको बेलामा यो राम्रोको लागि भएको छ भनेर खुसी मनाएर बस्ने, यस्तो पनि सहायक हुन्छ, यस्तो पनि सहकर्मी हुन्छ, दुःखको बेलामा यसो भन्ने भनेर सबले के गरे, जेलमा लगेर हालिदिए। जेलमा लगेर हालेपछि राजा फेरि राजाको मनमा आयो, उता बेचैन भएको, जङ्गलमा शिकार गर्न भनेर जाँदै गर्दा, शिकार गर्नको लागि जाँदै गर्दा हैन त परमात्माको योजना हैन त, शिकार गर्दै गर्दा त्यही वरिपरि चाहिँ एकदमै हतियारधारी मानिसहरू चाहिँ जो पनि यो ठाउँमा शिकार गर्न आउँछ, त्यो शिकार गर्न आउने मान्छेलाई चाहिँ बलि दिनुपर्छ भनेर, बलिको लागि भनेर राजालाई पक्रिन सुरु गरे। राजालाई पक्रिन सुरु गर्दा अब बलि त दिने, कस्तोलाई दिने बलि भन्दा काहीँ पनि खोट नभएको, काहीँ पनि घाउ दाग नभएको भनेपछि अब बलि दिनुभन्दा पहिला नुहाइदिनु पर्यो भनेर नुहाइदिनलाई कपडा खोलेर नुहाइदिन खोज्दाखेरि उसको हातमा के थियो त? काटेको खोट थियो, काटेको घाउ थियो, काटेको दाग थियो। तब खोट भएकोलाई त बलि चढाएर भएन, बलि गरेर भएन। त्यस पछाडि अनि उसको लागि उसलाई अब बरु मेरो बिरबलले मलाई यस्तो भनेको थियो हैन कि मेरो बिरबललाई मैले यसरी दुःख दिएँ, त्यो कारणले पो मलाई यस्तो भएको हो कि। राजा चिन्ता गर्न सुरु गरे, अब मर्नै पर्ने भयो, त्यो कुरालाई बदल्नै नसकिने भयो, अब बलि आफ्नो शरीरको बलि दिँदैछन्, मन खराब गरेर बसिरहेको थियो। तब जब नुहाइदिन भनेर लाग्दा हातमा भएको त्यो चोट, त्यो खोट देखे, तब उसलाई हुँदैन, उसलाई बलि दिन मिल्दैन भनेपछि तब अनि त्यो अकबर राजाले याद गरेको थियो कि जे हुन्छ राम्रोको लागि हुन्छ भनेको कुरा बल्ल त्यो समयमा आएर उसले याद गरे कि यदि मेरो औँलामा यो घाउ हुन्थेन, चोट हुन्थेन, काटिएको हुन्थेन, दाग हुन्थेन, खोट हुन्थेन भने आज मेरो ज्यानै जाने रहेछ। त्यति हात काटेर त के भएको रहेछ र, राम्रोको लागि पो भएको रहेछ। मलाई बिरबलले त सही कुरा भनेको रहेछ। अब म बिरबलसँग गएर माफी माग्छु अनि उसलाई त्यो जेलबाट म निकाला गर्छु भनेर राजाले के गर्नुभयो, खुसी मन गर्नुभयो, ताकि त्यो खोटको कारण, त्यो काटेको घाउको कारण, दागको कारण उसको जीवनै के भयो त, बाँच्न पायो, जीवन बाँच्नलाई सफल भयो अकबर राजा। त बिरबलबाट आएको त्यो वचन त्यति बेला नकारात्मक लाग्यो, जब प्र्याक्टिकल गर्नुभयो सकारात्मक प्रभाव पऱ्यो कि परेन? पर्यो। अहिले होला तपाईँहरूलाई सम्बन्धको घाउ होला, सम्बन्धको खोट होला, मनको खोट होला, विचारको खोट होला, ऋणको खोट होला, अशान्तिको खोट होला। यसमा पनि परमेश्वरलाई धन्यवाद, यो राम्रोको लागि भएको छ। परमात्मा यो पछाडि केही न केही ठुलो अपर्च्युनिटी छ, ठुलो मौका छ, ठुलो योजना छ, ठुलो सामर्थ्य छ। परमात्मा हजुरको त्यो महान कार्य देखाउनु, हजुरको त्यो महान महिमा देखाउनु। परमात्मा जब पितालाई धन्यवाद गर्नुहुन्छ तब सानो काटेको कारण जीवन बदलिएको थियो, जीवन बचेको थियो। त्यस्तै सानो समस्याको कारण ठुलो जीवनको कार्य परमात्माले तपाईँलाई दिइसक्नु भएको छ। उद्धारको कार्य, आनन्दको कार्य, सुख शान्तिको कार्य, महिमाको कार्य परमात्मा पिताले 1000% प्र्याक्टिकल गरेर हेर्नु भइसकेको छ। त्यसैले जे हुन्छ राम्रोको लागि हुन्छ। तब राजा जानुभयो, गएर अनि बिरबललाई घुँडा टेकेर माफी माग्नुभयो, बिरबल तिमीले भनेको कुरा सत्य रहेछ, तिमीलाई मैले आज रातभरि यो चिसो कटघरामा मैले उभ्याएँ, दुःख दिएँ मैले, मलाई माफ गर भन्दा अनि बिरबलले भन्नुभएको थियो, राजा यो पनि राम्रोको लागि भयो, हजुरको त हातमा खोट, हातमा चोट राम्रोको लागि भएको थियो, म पनि यो जेलमा परेर मेरो लागि नै राम्रो भयो, किनभने हजुरलाई बलि दिन नपाएपछि म त सग्लो थिएँ, मसँग त काहीँ चोट थिएन, हजुरको बदलामा मलाई त्यहाँ बलि दिन्थ्यो, म त्यहाँ नहुनुमा, म यो जेल पर्नुमा पनि जे भयो राम्रोको लागि भयो, यसमा पनि राम्रो भयो। म जेलमा पर्नु, यो पनि राम्रोको लागि। म त हजुरको साथमै हुन्थेँ, हजुरलाई बलि दिन नपाएपछि त मलाई बलि दिन्थे, मेरो पनि ज्यान जान्थ्यो। एक रातको कठिनाइले आज अतुलनीय महिमा मेरो लागि पनि प्रकट भएको छ। त्यसैले जे हुन्छ राम्रोको लागि हुन्छ, केही नराम्रो हुन्छ त राम्रोको लागि हुन्छ। नराम्रो भयो भनेर मन खराब कहिल्यै नगर्नु। मलाई यस्तो पीडा पर्यो, मलाई यस्तो समस्या पर्यो, मलाई यस्तो कष्ट पर्यो भनेर चिन्ता नगर्नु। त्यसको बादमा पनि ठुलो योजना परमेश्वरले ठुलो सामर्थ्य योजना के गर्नु भएको छ, साँचेर राख्नु भएको छ। अब यो वचन आयो, तपाईँको अगाडि त्यो महान कार्य प्रकट भइसक्यो। परमात्माले त्यो महान कार्य, त्यो महान महिमा पनि प्रकट गरेर देखाइसक्नुभयो। त्यसैले हाम्रा जीवनमा पनि कुनै घटना हुन्छ, आशा मारि नहाल्नु, निराशा भइ नहाल्नु, आशा राख्नु ईश्वरमा। रातपछि आउने दिनै त हो, हिँड्दै जानु, चल्दै जानु। अन्धकारपछि आउने उज्यालै त हो, नर्कपछि आउने स्वर्गै त हो। किन चिन्ता गर्नुहुन्छ? सबै महिमा, सबै आशिष, सबै उद्धारको कार्य, सबै महिमाको कार्यको लागि हरेक कार्य भएको हुन्छ। त्यसैले मन बढाउनु, उत्साहित हुनु, हर समय पितालाई माग्नु। केही कुरा खराबी भएको छ, झ्याप्प खराब नजरले नहेर्नु। यसमा पनि केही योजना छ पिता, त्यो योजना देखाउनु मेरो अगाडि, प्र्याक्टिकली प्रकट गर्नु। रोगले तपाईँलाई सताइरहेको छ भने रोगपछि आउने निरोगीपना त हो, निरोगीपना प्रकट भइसक्यो। धन्यवाद पिता, मलाई भलाचङ्गा पारिसक्नुभयो। ऋणपछि आउने धनै हो, धन्यवाद पिता, यो ऋणलाई तपाईँले धनमा बदलिसक्नुभयो। रिस झगडापछि आउने प्रेम त हो, आनन्द त हो। धन्यवाद पिता, अब म भित्र खोसिएका हरेक प्रेमहरू, हरेक आशिषहरू, लुटिएका, चोरले चोरेका हरेक प्रेमका भावहरूलाई तपाईँले पुनर्जीवित गरिसक्नुभयो, पुनः आशीर्वाद र महिमामा बदलिसक्नुभयो परमात्मा। हजुरको महान सामर्थ प्रकट भइसक्यो परमात्मा। परमेश्वरलाई धन्यवाद गर्नु, परमेश्वरमा आनन्द गर्नु, परमेश्वरमा उत्साहित मन गर्नु। सबै कुरा जे हुन्छ के को लागि हुन्छ त? राम्रोको लागि हुन्छ। जो राम्रो हो त्यो हाम्रो हो, जो राम्रो होइन त्यो हाम्रो होइन। जो राम्रो हो त्यो हाम्रो हो, जो राम्रो होइन त्यो हाम्रो होइन, हैन? त राम्रो चिजलाई हेर्नु, बाँकी सबै राम्रो पिताले बनाइसक्नुभयो। प्र्याक्टिकल गर्नु, परमात्मामा बढ्दै जानु। त धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यिनै पिता परमेश्वरका सामर्थ्य वचनले सबको दिलमा, दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सबै क्षेत्रमा, मनको क्षेत्रमा, आत्मिक क्षेत्रमा, भौतिक क्षेत्रमा, बौद्धिक क्षेत्रमा, सबै क्षेत्रमा डाइरेक्ट परमात्मा पिताको कार्य प्रकट भइसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। आजको यसै महिमालाई सञ्चालन गर्नुहुने हाम्रो अनु नानुलाई पनि धेरै धेरै आशीर्वाद र महिमा मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाम।